अझै पनि सीएमसी आउँछ भने सरकारलाई फाइदा नै हो। हामीलाई दोस्रो विकल्पबाट रिटेन्डर गरेर अगाडि बढ्ने भन्दा अझै पनि सीएमसी आउँछ भने फाइदा नै हो। तर त्यो भित्रको पनि थुप्रै चुनौतीहरू छ, थुप्रै कठिनाइहरू छ, आज प्रष्टसँग राख्नुपर्छ जस्तो लाग्छ। हामीले एकतिर सीएमसी नआउँदाखेरिको तयारी गरिराखेका छौँ, अर्कोतिर सीएमसी कम्पनीसँगको वार्तालाई पनि झिनो आशासहित हामीले कन्टिन्यू गरिराखेका छौँ। किन त भन्दाखेरि अघि मान्यहरूले उठाउनु भए जस्तै, रामकुमारी मान्यज्यू लगायतका टिमहरूले उठाउनु भए जस्तै हामीलाई पनि नेपाली भेन्डरको बारेमा चिन्ता छ। यो समितिले जसरी चिन्ता प्रकट गर्यो, हामीलाई पनि त्यति नै चिन्ता छ। नेपाली भेन्डर, नेपाली दाजुभाइहरू हेर्दा हेर्दै डुबिराख्नु भएको छ, एउटा विदेशी कम्पनीले ठगेर गइराखेको छ, हामीलाई पनि चिन्ता छ। तर त्यसको जवाब अघि इडीले राखिसक्नु भएको छ। कानुन त हामीलाई त्यो तिर्ने प्रावधान छैन। म अर्थ समितिलाई यो फेरि म अर्थ समितिलाई नै सोध्न चाहन्छु कि यो प्रावधान के हो? नेपाली भेन्डर जो लोकल भेन्डरहरूको पैसा तिर्ने प्रावधान के हो? तपाईँहरूले प्रश्न उठाउनु भएको छ हामीलाई, त्यो प्रावधानको बारेमा बरु छलफल गरेर एउटा निचोड दिनुहोस्। हामी त्यो निचोडको जगमा टेकेर हामी उहाँहरूको समस्या हल गर्छौँ।
दिनुपर्ने पैसा जब कमिटमेन्ट गरेको छ त्यो दिनुभएको छैन, अड्काउनु भएको छ। महँगा महँगा गाडी किनाएर यता ल्याएर चढ्नुहुन्छ, दोहन गर्नुहुन्छ, अनि कम्पनी भाग्दैन? त्यसका कहानी देखेको होइन तपाईँहरूले? त्यो मेलम्ची आयोजनालाई कति दोहन गरेको छ यो सरकारले, मन्त्रालयले, त्यो समितिमा बस्ने मान्छेहरूले, अनि त्यसपछि कमिट मान्छे भाग्छन्। यो त भन्न बाध्य भएर भन्दैछु म, मेरो तपाईँहरूसँग व्यक्तिगत रूपमा लेनादेनै केही छैन, तर मेलम्ची एउटा ड्रिम प्रोजेक्ट हो काठमाडौँ उपत्यकावासीको लागि। अनि यहाँ चाहिँ तपाईँहरू नआउने, अनेक बहाना गर्ने, इमर्जेन्सी घोषणा गरेर निर्माणको काम गर्न दिए हुन्थ्यो भन्ने तपाईँहरूको आशय बुझिन्छ। इमर्जेन्सी होइन, कर्फ्यू लगाए पनि सक्नुहुन्न तपाईँहरूको नियतले त। कुखुरो अन्डाको के अरे सुनको के भन्छ अन्डा पार्दैछ त्यहाँ, तपाईँहरू त्यसलाई गुमाउन चाहनुहुन्छ? त्यसकारण हाम्रो म सभापतिज्यूलाई, सचिवज्यूलाई भन्छु कि मेलम्चीका आयोजना प्रमुखदेखि त्यहाँका धेरै विस्तृत कहानीहरू समितिमा नल्याइकन हामी केही पनि गर्न सक्दैनौँ र धेरै चाँडै यो।